म बाहिर पनि जाँदैछु।
तिमी कहाँको म कहाँको कहाँको।
रिसाउनु म तपाईँसँग।
छैन मन छुट्टो, छैन मन छुट्टो।
मेरो लभ परे है।
कोसँग?
तिमी पनि उस्तै, खै त बिर्सेर।
Don't touch me.
आमा नि, no.
Don't touch me.
हाम्रो घरको पाहुना भन्दिनँ, यिनी त जहिले आउँछिन्। दिदी दिदी भनी अनि माया लाएर पठाइदिएँ। ए होइन अङ्कल,
मिस्टर मिस्टर बन्द गर्नु।
कस्तो दुःख गरेर लगाएको हेर्नु त। गऱ्यो गऱ्यो। अब कस्तो घनघोर छ क्या। यो बाटो त हिँड्न डरै लाग्दो रहेछ। पानीले त होला कस्तो बनाइदिएछ पुरै। यस्तो मुखमा हेर्छन्, हातमा हेर्छन्। अनि यो हुक्का चाहिँ रबिनालाई कुन चाहिँले गिफ्ट दिएको हो। बेलुका पढ्यो भने बिहान बिर्सिन्छ अरे। नमस्ते guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ मेघा केसीको बेडरुमबाट। अनि आज अब भ्लग सुरु भइसकेको छ। यहाँनिर खाँदै हुनुहुन्छ हाम्रो घरको पाहुना भन्दिनँ, यिनी त जहिले आउँछिन्। पाहुना भन्ने हेर खा कति
खाने बस्थ्यो मोटाइसक्यो।
मोटी त्यही भन्न लाग्थ्यो, रिसाउँछ भनेर नभने क्या, फेरि आफै भनिदिएँ, मलाई आनन्द भयो। किनभने भन्नु भनेको फेरि के मोटी भन्ने, अनि तपाईँ चाहिँ भन्यो भने त म पनि मोटी छु नि त, त्यही भएर। सो हामी चाहिँ कहिले यता कहिले उता खाने मात्रै काम हुन्छ, अरू त त्यस्तै हो होइन। अनि यहाँ छिन् बाहिर हाम्रो सलिना, सलिना आन्टी। ए होइन अङ्कल,
मिस्टर मिस्टर बन्द गर्नु।
है गाइज, आज हाम्रो घरमा अनि त्यसपछि के हुँदैछ भन्दा चाहिँ हुक्का पार्टी हुँदैछ। ए हाम्रो हुक्काको पट देख्यो नि तपाईँ नतर्सिनु है प्लिज, म तपाईँलाई देखाउँछु। यो चाहिँ माइसा छोरी भन्दा पनि कान्छो सानो बन्ठो हुक्का हो यो चाहिँ। यो हुक्काको वास्तविक कहाँ गयो फेरि, यो हुक्काको वास्तविक यसको केही कुराहरू भन्नुपर्दाखेरि चाहिँ यो हुक्का चाहिँ रबिनालाई कुन चाहिँले गिफ्ट दिएको हो। रबिना भनेको चिन्नुहुन्छ, मेरी जेठी छोरी। अनि यो हुक्का चाहिँ त्यसलाई वास्तविकमा कसैले गिफ्ट दिएको हो, त्यो चाहिँ मलाई राम्रो थियो। माइजू कि के कसले दिएको भनेर भन्थेँ होइन, तर मलाई एक्ज्याक्टली थाहा भएन। यो चाहिँ गिफ्ट हो। यो चाहिँ एकदमै बन्ठो छ कि, यहाँ त ठुलो देखेछ क्यामेरामा, यति सानो छ नि यो, यत्रो बन्ठो छ यो, प्लास्टिकमा बोकेर हिँड्दा पनि हुन्छ होइन। अनि यसैलाई चाहिँ हामी आज पार्टी बनाएर मस्त तान्दैछौँ। कहिलेकाहीँ पार्टी पनि गर्नुपर्छ है साथीहरू घरमा। हेर्नु त यो थुतुनो, तेरो जाँच कस्तो भयो? उठ छिटो।
जाँच एकदम
यसले पढ्दिनँ है साथीहरू, एकदमै यो पढ्दिनँ। यसलाई के गर्ने?
बिहान बिहान 6 बजी उठेर पढ्नु लाग्छ, म त पढ्दिनँ।
सल्ना उठेर बेलुका पढ भनेको त के भन्छ थाहा यसले? यस्तो रे, के अरे मेरो बेलुका पढ्यो भने बिहान बिर्सिन्छ अरे। अनि बिहान त अनि ओइ उठ भनेर यसरी कराएर पढ उठेर भने 6 बजे उठाउने, पढ्छ कि सुत्छ यता कोठामा आएर मलाई थाहा भएन।
म यता कोठामा छिर्दिनँ बिहान उठेर कहिले पनि। म यहाँ सोफामा आएर बुक ल्याएर यसरी बसिरहेको हुन्छु म, यसरी बुक लिएर यसरी बस्छु है, पुरा घरिघरि चाहिँ यस्तो भयो हुन्छ क्या, बुक फुत्तै खस्छ अनि टपक्क टिपेर फेरि पढेर बस्छु, फेरि लेसन सकिन्छ एकछिन यताउता जान्छु, सुत्छु यसो, फेरि पढ्छु, अनि त्यही हो क्या, म त रुममा छिर्दिनँ।
तर अब सुत्छ कि के गर्छ थाहा भएन, मेरो काममा उसलाई यसलाई उठाइदिन्छु। 6 बजे के अरे?
तरकारी खाने? खाने?
छ, फ्रिजमा छ होला, धेरै नै थियो अहिले।
मेरो चाहिँ बेइज्जती हुन्छ है, खाइ खाइ हिँडी हिँडी।
म ज्यान हेर्दा पनि त थाहा हुन्छ त नि, ज्यान अलिक कम खान त बेइज्जत हुने भयो रबिना, किन धेरै खान्छस् त? होइन साथीहरू?
यति पनि धेरै?
ए, आँडा खिचेपछि धेरै।
यता
थोरै छ, तर ज्यान लाग्ने ज्यान लाग्छ साथीहरू। यति भन्दै म चाहिँ छोरी लिन गएँ ल।
ल guys, I am going to pick my beautiful daughter Maisa Neupane. ल माइसाको खाजा खाने बेला सुरु भयो।
खुवाइदेऊ न।
दिदीलाई देऊ आ।
खुवाइदेऊ बेबी।
मुख बिगारेको। नो, दिदीलाई नो।
मिठो कुरा त नो हो के, मिठो कुरा त।
दिदीलाई, दिदीलाई। दादा खाम।
देखे रे लाइसक्यो। ल माइसा चाहिँ खाजा खाँदैछ स्कुलबाट आएर।
माइसा दिदीलाई।
हजुर। को दिदी बाबा? दिदी गयो? रबिना दिदी अहिले आउँछ त, अहिले ज्ञानी भएर बस हस्, अहिले आउँछ। जाने ल, अब एकछिनमा जाने है। म कहाँ हिँड्या त थाहा पाइसक्नुभयो होला तपाईँहरूले, होइन? मलाई त गाडीमा डर लाग्छ यार यस्तोमा त। सर्कस छोरी लिन हिँडेको, बाटो छै छैन। सो जाम है साथीहरू, टाढा सर्टकट पर्छ र के। अघि अब दिदी दिदी भनी अनि माया लाएर पठाइदिएँ, अब झाडी झाडी हिँड्नुपर्छ यार। यत्रो खोला यहीँ छ फेरि, मुटु डुकडुक हुन्छ भने मलाई। कस्तो दुःख गरेर लगाएको हेर्नु त, पानीले सब लग्दैछ, कठै गरेर सबै लग्दैछ। यहाँ यो ऊ चाहिँ कति मजाले फल्ने क्या साथीहरू, यो हुन्छ नि यो बोडीहरू के, हेर्नु न कस्तो मजाले फल्छ कि, टिप्न पनि रहर लाग्दो गरी। हेर्नु न यहाँ यस्तो ट्रकका ट्रक सिमी बोडी यति धेरै लग्या हुन्छ यहाँको खेतबाट। लटरम्मै पुरै फल्यो। त्यो चाहिँ खाइदिउँ है, नरिसाउनु होला, दुःख गरेर रोपेको दुइटा त हो नि है। हेर्नु त हाम्रो मनोहरा खोला काइदा ठुलो बाढी त आएन हाम्रोतिर, तर खोला चाहिँ ठुलो पुरै पेल्दै पेल्दै उतासम्म जग्गामा नि आयो, उता उता पारिपट्टि। लु ढल बगेर आयो जस्तो बनाएको। गड्यो गड्यो, अब गडिहाल्यो यार। गडिहाल्यो। उताबाट जाउँ त है, पुग्छै पुग्दैन। त्यो साइडमा हेर्नु न कस्तो घनघोर छ क्या, हेर्नु न जङ्गलै जस्तो पुरै। ए के पो भन्छ यसलाई, जुवालो कि के भन्छ नि, यो उखु जस्तो। उखु हो, म त चिन्दा पनि चिन्दिनँ है। यस्तो छ भने डरै लाग्यो त। अस्ति अस्तिसम्म केही थिएन बाबा, बर्खामा त कसम यो बाटो त हिँड्न डरै लाग्दो रहेछ। पहिला त यत्तिकै यत्तिकै देखिन्थ्यो हामी हिँड्दाखेरि, कति 3-4 महिना भएको थियो यो बाटो नआएको। बर्खामा त नहिँड्दा नि हुँदो रहेछ, डरै लाग्ने। कोही यताउता बसेर, घर पनि त्यहाँनिर त ठ्याक्क छैन, यताउति बसेर उ गरे नि चोरेर आए नि थाहा नपाउने। हेर्नु त मकै सबै पानीले त होला यस्तो बनाइदिएछ पुरै। भित्रैसम्म आएको रहेछ है, उहाँ माथिसम्म गएको रहेछ, पुरै तहस नहसै बनाएर रहेछ बाली त। यतातिर बाटो बेत्था आएछु साथीहरू, म त यार डरै लाग्यो। फेरि सफा भनेपछि कहाँबाट छिर्ने हो, अझै माथि जाने हो, टाढा पर्दो रहेछ कि यहाँबाट पनि टाढै पर्दो रहेछ। खुट्टा हिलो भइसक्यो, बाटो यस्तो छ फेरि यहाँबाट कहाँबाट हामी टाढा आयो।
म चाहिँ सधैँ बाटो निस्केँ साथीहरू। सधैँ बाटो निस्किँदाखेरि चाहिँ सबैले मलाई हेर्छन् के, यस्तो मुखमा हेर्छन्, हातमा हेर्छन् अनि
खुट्टामा। हाई हाई सानो,
खालि खुट्टामा हेर्छन् के, के भयो होला मेगा दिदीलाई भनेर सोच्दा आउने हात पनि हिलो छैन है।
नानीको छड्के नजर लगाई जानेको साइबा है साइबा छोरी।
गाउनु न।
अब चाहिँ भाइरल हुन्छ है।
छिटो न, भिडियो स्टार्ट भइसक्यो।
के?
गीत गाउनु रे के एउटा।
के अरे फेरि अघिदेखि गीत गाउ भने
छमा छमा नाचिदेऊ दमा बैरागीको बुझाइदेऊ यो मन। ओइ साइबा है साइबा। ओके।
ल गाइज, आमाको गीत कस्तो लाग्यो तपाईँलाई भनिदिनु होला।
के हो नानी?
मेरो त निकनेम त दुनियाँमा त कसले के के राखिदिन्छ नि राख।
ल गाउनु गीत छिटो बुढी माउ।
तिमीलाई देख्दा यो मन रुने, सँगै साथमा बसेर
यता हेरेर गाउनु ल,
नो।
गाउनु न।
इङ्ग्लिस बोल्दैको बा नो अरे,
इङ्ग्लिस आउँदैन नानी मलाई, होइन?
नो भन्नुभयो त अनि त्यो
ल राम्रै हुनु ल, गाउनु छिटो।
ओ हेलो।
इङ्ग्लिस गीत गाइदिनु त एउटा।
नो रे के।
ल।
No.
No, how are you?
I know.
What is your name?
Mandir Savitri Nepali.
हाँ,
Savitri Nepali.
एउटा गीत गाइदिनु ल मिठो।
My name is Megha KC.
Okay.
Okay.
Savitri Nepali.
नानी नानी नानी
My name is Savitri Nepali. My name is Megha KC.
नानी बैरागीको बुझाइदेऊ यो मन, छैन मन छुट्टो।
वा वा
ओ है, छैन मन छुट्टो।
अनि
के हो नानी?
no
No.
Divorce no?
No.
why no, why no?
I know नानी।
I know रे। ल भयो त, सकियो नि। गुड आमा, गुड गुड।
Did
Why no नानी?
I know.
के भने अरे भर्खर?
होइन, मेरो समेत भर्खर पर्छ क्या हो मेरासँग
भर्खर लभ परे?
ल अब यस्तो बुढी आमाको लभ पऱ्यो रे, अब मेरो त नपर्ला भन्ने के छ, मेरो लभ पऱ्यो म पनि
होइन।
कोसँग?
है।
कोसँग
तपाईँ र मेरो है, है
कोसँग?
है छोरी है है
तपाईँ र मेरो लभ पऱ्यो है।
भर्खर पर्छ हाम्रो होइन, आम छोरीको होइन।
हो नि।
यो कली र त्यो कली जोडिँदा
कति एउटै गीत गाउँदो रहेछन् आमा त।
उठेर।
कस्तो होला माया जाल तोडिँदा, ओइ चञ्चले भो मन।
कस्तो राम्रो है। हो।
वा वा ओके गुड।
ओके।
ल नाच्नु नाच्नु घुमी फेरि।
आउँदैन क्या मलाई नाच्न आउँदैन क्या, आउँदैन। ए छोरी नरिसाउनु ल,
नरिसाउनु, किन रिसाउनु? म रिसाउनु किन रिसाउनु म तपाईँसँग?
मसँग रिसाउनु ल।
तपाईँ जस्तो रमाइलो गर्ने मान्छेसँग।
एउटा किनभने एउटा म किनभने रमाइलो गर्छु म होइन, रमाइलो गर्नु मन लाग्छ होइन। तिमी कहाँको म कहाँको कहाँको मान्नु ल छोरी।
हो हो, त्यही हो।
दैव संजोग रहेछ र भेट भएको
भेटभाटको तिमी पनि उस्तै, खै त बिर्सेर
Don't touch me, don't touch me.
आमा no. तिमी पनि उस्तै
ट्युबलाइट जस्तो। अब मैले भनिसकेपछि भनेर हुन्छ
आमा नि छोरी
बुढीमाउ? मैले भनिसकेपछि तिमी पनि उस्तै भन्ने त सँगै भन्नु परेन।
हो।
चञ्चल चञ्चल मन चाहिँ
तपाईँले यो खाना चाहिँ कहिलेदेखि थाले बुढीमा?
हजुर, म त खान्छु छोरी, तर जब मेरो बुढो मऱ्यो नि, त्यहाँबाट मैले सुरु गरेको।
पीडा भयो।
पीडा भयो नि छोरी मलाई।
काउकुती लाग्यो कि यहाँ।
कभी हमसे लड़ती है, कभी झगड़ती है। वाउ, हामी आमा छोरी कुल गाइस, कुल।
अँ, कुल भन्दै बाइसाको हात नछोड्नु नि तपाईँ।
कुल। यसरी बोक्दा चाहिँ क्या मजा आउँदो रहेछ यार। कहाँ दुख्या पनि मलाई त आनन्द आइरहेछ।
वाह।
मालिस भइरहेछ, मसाज भइरहेछ गाइस मलाई एकदमै। छोरी भर्खर उठिन्, आमाको घरबाट छोरी उठिन् कि, अनि त्यही भएर सुत्न दिएको। अब चाहिँ घर हिँडेको है गाइस, भात पकाएर खानुपर्छ। अब एक दुई दिनपछि म बाहिर पनि जाँदैछु। छोरी सलिनालाई लिएर हुन्छ कि छोडेर हुन्छ, म बाहिर जाँदैछु है। कहाँ जाँदैछु भनेर चाहिँ हेर्नु होला। एक दुई दिनमा चाहिँ बाहिरको भिडियो आउँछ है त गाइजहरू।